यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। युएई विरुद्धको एक दिवसीय र टी20 सिरिजमा नेपाललाई ऐतिहासिक सफलता, दुवै सिरिज नेपालको पोल्टामा।
संघीय संसदमा प्रमुख प्रतिपक्षी दलको भूमिका कमजोर बन्दै महत्त्वपूर्ण निर्णयमा विपक्षी दलका नेताको हुँदैन सहभागिता।
दलहरूले नै टेरेनन् संवैधानिक प्रावधान, संगठनात्मक संरचनामा प्रमुख दलमै भएन 33% महिला सहभागिता।
यस वर्षको can infotech सकियो, गत वर्षको भन्दा उपलब्धिमूलक भएको आयोजकको भनाई।
र विपक्षीको साथ नपाउने भएपछि भेनेजुएलाका राष्ट्रपति मडुरोद्वारा समय अगावै निर्वाचनको प्रस्ताव, राजनीतिक सङ्कट समाधान हुने विश्वास।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नेपालले युएई विरुद्धको एक दिवसीय र टी20 सिरिजमा ऐतिहासिक जित हात पारेको छ। 3 एक दिवसीय र 3 टी20 सिरिज खेल्न युएई गएको नेपालले दुवै सिरिज जित्दै नेपाललाई ऐतिहासिक जित दिलाएको हो। सङ्घीय संसद आज बिना अवरोध चल्यो। अवरोध गर्ने दल नै पछि हटेपछि संसदले आफ्नो बिजनेस अघि बढाउने नै भयो। तर अवरुद्ध संसद खोल्न सरकार र नेकपाले कुनै पहल कदमी लिएका थिएनन्, बरु पेलेरै अघि बढेको थियो।
संघीय संसद आइतबार बिना अवरोध चल्यो। अवरोध गर्ने दल नै पछि हटेपछि संसदले आफ्नो बिजनेस अघि बढाउने नै भयो। तर अवरुद्ध संसद खोल्न सरकार र नेकपाले कुनै पहल कदमी लिएनन्, बरु पेलेरै अघि बढेका थिए। कंग्रेसको नाराबाजी बीच नै चिकित्सा शिक्षा विधेयक पारित भयो भने डाक्टर गोविन्द केसीले एकतर्फी अनसन तोडेपछि कंग्रेस पनि नियमित प्रक्रियामा फर्कियो। यी त प्रतिनिधि प्रकरण मात्रै हुन्। एक वर्ष यताका घटनाक्रमले नेकपाको 2/3 अघि कंग्रेसको भूमिका कमजोर बन्दै गएको छ।
सदन चल्छ, तर हाम्रो सम्बन्ध अब हिजोको जस्तो सम्बन्ध रहँदैन। हामीसँग यो सदनमा जस्तो व्यवहार गरिएको छ त्यो व्यवहार एउटा दुईटा घटनाबाट, एउटा दुईटा दिनबाट हामी बिर्सन सक्दैनौँ। हामी सम्झिरहनेछौँ, हामी मनमा पनि लिइरहनेछौँ र त्यो अनुरूपको व्यवहार पनि गरिराख्नेछौँ।
तर नेकपाका नेताहरूले भने कंग्रेसलाई पेलेरै जाने भन्दा पनि संसदीय प्रक्रिया अनुसार काम भइरहेको तर्क गर्दै आएका छन्। कंग्रेस नेताहरूले जे जस्ता दाबी गरे पनि राष्ट्रिय राजनीतिको पर्दामा भने कंग्रेस निरीह देखिएको छ। जीपी कोइराला र सुशील कोइरालाको नाममा रहेको अस्पताल केन्द्र सरकारको मातहतमा ल्याउने निर्णय गर्न सरकारले कंग्रेससँग संवादको आवश्यकता सम्झेन।
सरकारले हाम्रो अस्तित्वलाई अस्वीकार गरेर जान चाहन्छ भने सरकारले लोकतान्त्रिक आचरण राख्दैन मात्र होइन, सरकारका प्राथमिकता सबै विषयहरूमा हुन्छन्, गर्नुपर्ने काम गर्दैन, नगर्नुपर्ने काम गर्छ। जहाँ नबोल्नुपर्ने हो त्यहाँ बोल्छ, जहाँ बोल्नुपर्ने त्यहाँ बोल्दैन, जे गर्नुपर्ने हो त्यो गर्दैन, जे नगर्नुपर्ने हो त्यो गर्छ भने प्रतिपक्ष स्वाभाविक रूपमा चिन्तित हुन्छ।
महत्त्वपूर्ण निर्णयहरू विपक्षी दलको नेताको सहभागिता बिनै हुँदै आएको छ। राज्यका महत्त्वपूर्ण पदहरूमा फरक फरक दलबाट हुनुपर्ने निर्णय कार्यान्वयन भएको छैन। दीपक राज जोशीलाई प्रधान न्यायाधीशमा अयोग्य ठहर्ने नेकपाको निर्णय सामु कंग्रेसको अडान कमजोर भएको छ। कुनै समयको शक्तिशाली दल नेपाली कंग्रेस, तर गत वर्षको निर्वाचनले कंग्रेसको आयतन यति धेरै खुम्च्याएको छ कि संघीय संसद र संघीय प्रक्रियामा नेकपाको निर्णय विरुद्ध कंग्रेस सांसदहरूको स्वर निम्छरो बनेको छ। सुनवाई हुन सक्ने अवस्था समेत देखिँदैन। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति न्यौपाने, काठमाडौँ।
राष्ट्रिय सभाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग दोस्रो संशोधन विधेयक 2075 सर्वसम्मतिले पारित गरेको छ। समय अभावको कारण देखाउँदै नियम निलम्बन गरेर विधेयक आज नै पारित गरिएको हो। विधेयक पारित गर्नका लागि आज 3वटा बैठक बसेको थियो। सरकारको तर्फबाट पहिलो बैठकमा टेबल भएको विधेयकलाई नियम निलम्बन गरेर आजै बसेको तेस्रो बैठकले सर्वसम्मतिले पारित गरेको हो। विधेयकमा संशोधनको सूचनामा रहेको 72 घण्टाको प्रावधानलाई नियम निलम्बन गरी आजै 2:45 सम्मको समय तोकिएको थियो। विधेयकमाथि कुनै पनि संशोधन प्रस्ताव नपरेपछि तेस्रो बैठकले विधेयक सर्वसम्मतिले पारित गरेको हो। विधेयकमा 2075 चैत्र मसान्तभित्र काम सक्ने गरी दुवै आयोगको समय थप गरिएको छ। थप गरिएको समयमा पनि काम नसकिए सोही मितिमा आयोगका पदाधिकारीको म्याद पनि सकिने, तर आयोग जीवित राख्ने प्रावधान सहित विधेयकमा संशोधन गरिएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद माघ 26 गतेसम्मका लागि मात्रै थियो।
संघीय संसदको कानून न्याय तथा मानव अधिकार समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक परिमार्जन सहित पारित गरेको छ।
समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले संविधान अनुकूल कानुन बनाउन बनेको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक परिमार्जन सहित पारित गरेको हो।
संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा केही संशोधनको व्यवस्था सहित यो विधेयक चाहिँ समितिबाट म पारित भएको घोषणा गर्दछु।
विधेयकमा राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग लगायत अन्य आयोग सम्बन्धी ऐनमा विद्यमान संविधान प्रतिकूलका प्रावधानहरू संशोधन गर्ने उल्लेख गरिएको छ। शिक्षा ऐन, विदेशी विनिमय ऐन, स्थानीय प्रशासन ऐन, बोनस ऐन, जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता ऐन, नेपाल विद्युत प्राधिकरण ऐन लगायतका ऐनलाई सङ्घीयता अनुकूल बनाउने प्रावधान पनि विधेयकमा समावेश गरिएको छ।
निजी क्षेत्रलाई प्रोत्साहित गर्ने खालका कानुनहरू छन्। निजी क्षेत्रलाई चाहिँ बढी चाहिँ मतलब सहभागी गराउने खालको, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने खालको कानुनहरू देखिन्छ। अबको समयमा चाहिँ तपाईँको चाहिँ समाजवाद उन्मुख बनाएर लैजानका लागि चाहिँ बढीभन्दा बढी राज्यलाई दायित्वमुखी बनाउने दिशामा लैजानुपर्ने आवश्यकता हो भन्ने लाग्छ। अब अहिले त्यो ढङ्गले चाहिँ त्यति आएको देखिँदैन चाहिँ। अब आएको छ खालि प्राविधिक रूपले मात्रै करेक्सन गर्ने ढङ्गले आएको छ, त्यसमा त आपत्तिको विषय भएन।
समितिकी सदस्य विमला विश्वकर्माले सबै प्रकारको जातीय विभेद अन्त्य गर्ने संविधानको मूलमर्म अनुसार कानुन निर्माण गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले संविधान अनुकूलका कानुन निर्माणको काममा सचेत रहन पनि सरकारलाई आग्रह गर्नुभयो।
हामीले सामाजिक सुरक्षा सम्बन्धी कानुन बनायौँ, त्यसमा ल्याउनु पर्थ्यो समाजमा हुने सबै खालका विभेदहरू, असमानताहरूलाई त्यहाँ ल्याउनु पर्थ्यो। तर यो त स्पेसल पर्टिकुलरली रूपमा चाहिँ संविधानकै धारा 24 को कुरा गरौँ, 40 को कुरा गरौँ, यो भएको 68लाई परिमार्जन गर्ने कुरा गरौँ, यो विशुद्ध रूपमा नेपालमा भएको जातीय विभेद र दलितहरूमाथि हुने उत्पीडन र विभेदलाई नै केन्द्रित गरेर त्यही विभेदमा परेका समुदायका मान्छेलाई अधिकार सम्पन्न गराउनको लागि नै ल्याएको हो। यहाँ अर्को कुनै समुदायको कुरा राखेर गोलमेटल बनाउनु चाहिँ न्यायोचित हुँदैन।
बैठकमा समितिका सदस्यहरूले संविधान अनुकूल हुने गरी सबै कानुन संशोधन गर्न ढिलाइ गर्न नहुने सरकारलाई सुझाव दिएका थिए।
समावेशी समाजको परिकल्पना गरिरहँदा नेपालका प्रमुख राजनीतिक दलहरूले व्यवस्थालाई अटेर गरेको देखिएको छ। संगठनात्मक संरचनामा 33% महिला सहभागिता हुनुपर्नेमा प्रमुख दलहरूले नै त्यसको कार्यान्वयन गरेको देखिएन।
संविधानले राज्यका हरेक तहमा समावेशी सहभागिताको व्यवस्था गरिरहँदा सरकारमा रहेका प्रमुख दलहरूले नै यो व्यवस्थालाई अटेर गरेको देखिन्छ। नेपाल कम्युनिस्ट पार्टी र नेपाली कांग्रेस लगायतका दलमा 33% महिला सहभागिता नहुनुले संविधान कार्यान्वयनमा दलहरू चुकेको भान हुन्छ। धेरै महिला प्रतिनिधित्व गराइएको भनिएको नेकपामा समेत 441 केन्द्रीय सदस्यमा महिला संख्या 33% पुगेको छैन। यस्तै मधेसी दलहरूले पनि महिलालाई समान समावेशिताको हिस्सा बनाएको देखिँदैन।
संविधानले 33%मा मात्रै अडिनुपर्छ भन्दैन, त्यसभन्दा माथि विविधता जस्तो छ, राष्ट्रको विविधता जस्तो छ त्यस्तै किसिमको हुनसक्छ भन्ने संविधानले उदार गरिदियो। राजनीतिक दलको ऐनले 33% सबै समितिहरूमा हैन, सबै तहका समितिहरू हुनुपर्छ भनेर भनिदियो र महिलाको हकमा पनि त्यही अनुसार कुरा उल्लेख भयो। सङ्घीय संसदमा यो कार्यान्वयन भएको छ। राजनीतिक दलहरूको सबै तहको समितिहरूमा यो 33% पुगेको देखिँदैन।
संविधानको धारा 84 को दफा 8 मा संसदमा 1/3 महिलाको उपस्थिति अनिवार्य हुनुपर्ने व्यवस्था छ भने दल दर्ताको नियमावलीमा दलको संगठनात्मक संरचना समावेशी सिद्धान्तमा आधारित हुनुपर्ने प्रष्ट प्रावधान छ। संविधानकै व्यवस्थालाई हेर्ने हो भने पनि जनसंख्याको आधारमा 51% महिला सहभागिता हुनुपर्ने हो, तर गाउँपालिकादेखि सदनसम्म 33% महिला सहभागिता भइरहँदा प्रमुख दलहरूले संविधानको मर्मलाई नै
लत्याएको देखिन्छ। निर्वाचन आयोगको प्रावधान विपरीत भएमा दल दर्ता खारेजी वा अन्य कुनै कारवाहीको व्यवस्था भने छैन। यही नियमको फाइदा उठाउँदै दलहरूले समावेशितालाई भन्दा सहजतालाई हेरेर संगठनात्मक संरचना निर्माण गरेको देखिन्छ। यद्यपि निगरानी र नियमनको प्रक्रिया भने पूरा गरेको निर्वाचन आयोगको दावी छ।
जस्तो राजनीतिक दलको सङ्गठनात्मक संरचना अन्तर्गत एक तिहाई सदस्य हुनुपर्छ भनेर भनेको हुनाले तपाईँहरूको सङ्गठन संरचनामा एक तिहाई सदस्य नपुगेको देखिएको हुनाले पुर्याउनुहोस् भनेर हामीले पठाएको छौँ।
नेपालका राजनीतिक दलहरूले संविधान परिवर्तन भए पनि पुरुषवादी सोचमा परिवर्तन हुन नसक्दा निर्णायक तहमा महिलालाई पाखा लगाएको महिला नेत्रीहरूको बुझाइ छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक सोमबार बस्ने भएको छ। लामो समयसम्म बैठक नबस्दा पार्टी एकताको काम टुङ्गिन ढिलाइ भएको भन्दै नेकपाले सोमबार 10 बजेका लागि बैठक बोलाएको हो। बैठकले पार्टी एकता टुङ्ग्याउने र समसामयिक विषयमा केन्द्रित रहेर छलफल गर्नेछ। बैठकमा एकीकरणका बाँकी काम टुङ्ग्याउनका लागि गठित 9 सदस्यीय कार्यदलले तयार पारेको प्रतिवेदनमाथि पनि छलफल गर्नेछ।
प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले अमेरिका विरुद्ध सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सार्वजनिक अभिव्यक्ति गलत भएको निष्कर्ष निकालेको छ। नेपाली कङ्ग्रेस संसदीय दलको आज सिंहदरबारमा बसेको बैठकले अध्यक्ष दाहालले राष्ट्रिय स्वार्थ र जनताको हितमा अनुदान सहायता उपलब्ध गराउँदै आएको राष्ट्र अमेरिकाको विरुद्धमा सार्वजनिक अभिव्यक्ति दिनु गलत भएको निष्कर्ष निकालेको हो। अध्यक्ष दाहालले भेनेजुएलाको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै अमेरिकाको विरोध गर्दै विज्ञप्ति जारी गर्नुभएको थियो। कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले अमेरिका जस्तो मुलुकको राष्ट्रिय स्वार्थ र जनताको हितका लागि अनुदान सहायता दिँदै आएको मुलुकको सत्तारूढ दलकै अध्यक्षबाट विरोध हुनु दुर्भाग्यपूर्ण भएको निष्कर्ष निकाल्दै अबका दिनमा त्यस्तो अभिव्यक्ति नदिन पनि सुझाव दिएको छ। यसैगरी बैठकले डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गर्न सरकारलाई दबाब दिन सडक र सदन दुवै ठाउँबाट आन्दोलनलाई निरन्तरता दिने निर्णय पनि गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नीलाम्बर आचार्यलाई गणतन्त्र भारतको राजदूतमा नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले आचार्यलाई राजदूतमा नियुक्त गर्नुभएको हो। आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारीले नवनियुक्त राजदूत आचार्यलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। मन्त्रिपरिषदको हालैको निर्णयअनुसार राष्ट्राध्यक्षबाट राजदूत आचार्यले शपथ लिनुभएको हो। नेपालको इतिहासमा राष्ट्र प्रमुखबाट राजदूतलाई पहिलो पटक शपथ गराइएको हो। राष्ट्रपतिबाट शपथ लिने आचार्य पहिलो नेपाली राजदूत समेत हुनुहुन्छ। समारोहमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, प्रधान सेनापति पूर्णचन्द्र थापा, राष्ट्रपति कार्यालयका सचिव विनोद केसी, परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागी तथा राष्ट्रपति कार्यालयका उच्च अधिकारीहरूको उपस्थिति थियो। राष्ट्रिय जनता पार्टी नेपालले महाधिवेशन गर्ने भएको छ। आगामी वैशाखमा हुने महाधिवेशनका लागि राजपाले तयारीलाई तीव्रता दिएको छ।
आन्तरिक समस्याका कारण पहिलो महाधिवेशन तोकेको समयमा गर्न नसकेपछि राजपालाई निर्वाचन आयोगले पत्र काटेको थियो। आयोगको पत्रपछि राजपाले 6 महिनाभित्रै महाधिवेशन गर्ने आयोगलाई जानकारी दियो। 7 वैशाख 2074मा 6वटा मधेस केन्द्रित दल मिलेर गठन भएको राजपाले एक वर्षभित्रै महाधिवेशन गर्ने उल्लेख गरेको छ। तर निर्वाचन आयोगले पुनः पत्र काटेपछि राजपाले विधान नै संशोधन गरेर आगामी वैशाख 7, 8 र 9 गते महाधिवेशनको तयारी थालेको छ। राजपाका शीर्ष नेतादेखि स्थानीय तहका नेताहरूसम्म महाधिवेशनको तयारीमा जुटेका छन्।
अहिले महाधिवेशन प्रयोजनको निम्ति साधारण र सक्रिय सदस्यता वितरण अभियानमा जुटेको छ। महाधिवेशनको लागि सबभन्दा महत्त्वपूर्ण पार्ट नै सदस्यता वितरण अभियान भएको हुनाले अहिले हामी पुरै पार्टी पङ्क्ति त्यही अभियानमा लागेका छौँ।
दुई दुई महिनामा संयोजक फेर्ने सक्रिय प्रणालीका अनुसार चलेको राजपामा महाधिवेशनपछि भने एकल नेतृत्वमा जाने र सङ्गठन अझ बलियो हुने नेताहरूको विश्वास छ।
हाम्रो राजनीतिक समितिले निर्णय गरिसकेको छ र हामी अब महाधिवेशन पश्चात चाहिँ एकल अध्यक्ष प्रणालीमा पार्टी जान्छ।
र पार्टी व्यवस्थित भएर अगाडि बढ्छ, एक ढिक्का भएर पार्टी अगाडि बढ्छ।
महाधिवेशनका लागि राजपाले सदस्यता वितरण पनि तीव्र पारेको छ। माघ 15 गतेसम्म मात्र बाँडिने भनिएको सदस्यता माघ मसान्तसम्म पुर्याइएको राजपाले जनाएको छ। क्यामेरामा साजन थापाका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।
प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन गर्न सरकारले आह्वान गरेको रोजगार संयोजकका लागि करिब 24,000 जनाको आवेदन परेको छ। सरकारले हरेक स्थानीय तहमा एक एकजना रोजगार संयोजक नियुक्ति गर्न आह्वान गरेको कुल 753 कोटाका लागि आवेदन परेको हो।
मुलुकभरका 753वटा स्थानीय तहमा नियुक्त गर्न भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आह्वान गरेको 15 दिने समयको अन्तिम दिन शुक्रबार रातिसम्म अनलाइन र लिखित गरी रोजगार संयोजक पदका लागि कुल 23,968 जनाले आवेदन दिएका छन्। मन्त्रालयले गत माघ 3 देखि मुलुकभरका सबै स्थानीय तहमा रोजगार संयोजकको नियुक्ति प्रक्रिया सुरु गरेको थियो। गत पुस 9 गतेको मन्त्री परिषद बैठकले रोजगार संयोजकको पदपूर्ति र सेवा सुविधा सम्बन्धी मापदण्ड 2075 स्वीकृत गरेपछि यो प्रक्रिया अघि बढेको हो। मन्त्रालय अन्तर्गतको प्रधानमन्त्री रोजगार कार्यक्रमका अनुसार प्रदेश 3 मा कुल 4,994, सुदूरपश्चिम प्रदेशमा 4,004, प्रदेश 2 मा 3,671, प्रदेश 1 मा 3,665, कर्णाली प्रदेशमा 3,378, प्रदेश 5 मा 2,301 र गण्डकी प्रदेशमा कुल 1,955 जनाको आवेदन परेको छ। रोजगार संयोजकका लागि प्रारम्भिक छनौटमा परेका उम्मेद्वारसँग सातै प्रदेशमा तोकिएको स्थानमा कम्प्युटरबाट परीक्षा लिइने मन्त्रालयको तयारी छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले यसअघि नै कुनै राजनीतिक दबाव तथा प्रभाव नपर्ने गरी अनलाइन प्रणालीको विकास गरेर निष्पक्ष रूपमा रोजगार संयोजक छनौट गर्न निर्देशन दिएका थिए। आन्तरिक श्रम बजारमा ठूलो संख्यामा रोजगारीका अवसर सृजना गर्ने उद्देश्यका साथ सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनका लागि आवश्यक रोजगार संयोजक नियुक्त गर्न लागेको हो। सरकारले चालू आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत सार्वजनिक विकास निर्माणका कार्यमा रोजगारीको अवसर सृजना गरी आगामी 5 वर्षभित्र कुनै पनि नेपाली नागरिकले बाध्यकारी वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गर्ने घोषणा गरेको छ भने सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्न चालू आर्थिक वर्षमा 3 अर्ब 10 करोड़ रुपैयाँ बजेट विनियोजन गरेको छ। मन्त्रालयका अनुसार राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत स्तरका 105 जना र नायब सुब्बा 48 जना गरी कुल 753 जना नियुक्त गरिनेछ भने 7 प्रदेशमा सबैभन्दा धेरै प्रदेश 1 मा 137 जना नियुक्त गरिनेछ। सरस्वती तामाङ, काठमाडौँ।
आइतबारदेखि सुरु भएको प्रदेश नम्बर 1 को तेस्रो अधिवेशनमा प्रदेश सांसदहरूले चर्को टिक्का टिप्पणी गरे। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदले सरकारको कार्यशैलीलाई लिएर चर्को आलोचना गरे भने सत्तारूढ दलका सांसदहरूले बचाउको प्रयास गरे।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदले सरकार एकपक्षीय भएको आरोप लगाएका छन्। आइतबारदेखि सुरु भएको प्रदेश 1 को तेस्रो अधिवेशनमा कंग्रेस संसदीय दलका नेता राजीव कोइरालाले योजना आयोग गठन गर्दा छलफल नगरेको र सुक्खाग्रस्त क्षेत्रमा एकपक्षीय रूपमा राहत वितरण गरेको आरोप लगाउनुभयो।
हामीलाई चाहिँ के अरे परेको बेला मात्रै सम्झिने हो कि अरू कुनै बेला सम्झिने हो? जस्तो राष्ट्रिय यो के अरे प्रदेशको योजना आयोग गठन भयो, हामीले सुनेकै पाइनौँ। मैले भन्नै पर्ने हुन्छ, आज पहिलो दिन भए पनि 2 बजे उहाँहरूको शपथ ग्रहण छ, 1 बजे फोन आउँछ।
संघीय समाजवादी फोरम नेपालका नेता जयराम यादवले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको पछिल्लो भूमिकाको आलोचना गर्नुभयो। नेता यादवले विगतमा संसदमा प्रतिपक्षलाई पेलेर हिँड्ने संस्कारको विकास गरेकै कारण यति बेला दुई तिहाईको सरकारलाई अधिनायकवादी भन्ने आरोप लगाउने अवस्था सिर्जना भएको टिप्पणी गर्नुभयो।
ती प्रमुख राजनीतिक दलले पनि संविधान जारी गर्दाखेरि यही तराई मधेसको भूभागमा आम नेपाली जनताले पनि कसैले मैनबत्ती जलाएर दीपावली मनाएका थिए भने हामीले खुनमा पनि आफ्नो अधिकारका लागि रगत बगाएका थियौँ। त्यो दिन नेपाली काङ्ग्रेसको समाजवाद कहाँ गएको थियो? आज त्यसैका पराकाष्ठा हुन्। त्यतिखेरका प्रधानमन्त्रीले नै बसालेका र संविधान जारी गर्दाखेरिका आज त्यही नियतिलाई अहिलेको पार्टीले दोहोऱ्याएको छ भने उनले के गल्ती गरेका छन्?
नेकपा संसदीय दलका उपनेता टङ्क आङबोहाङले प्रदेश सभालाई सरकार पक्ष र प्रतिपक्षको आधारमा नभई सहमति र सहकार्यका आधारमा अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
सरकारले एक नम्बर प्रदेशले गर्नुपर्ने विधेयकहरू जति पनि हामीसँग एजेन्डाहरू छ त्यसलाई हामीले एउटा सल्लाह सहमति समाधान गरेर नै हामीले यसलाई टुङ्गोमा पुर्याउनु पर्छ।
विगतका सरकार तथा पुरानो व्यवस्था अन्तर्गतका स्थानीय तह सञ्चालनको अनुभव परिवर्तित सन्दर्भमा खास उपयोगी बन्न नसक्दा सरकारको गति केही धीमा देखिए पनि अब सरकारको गति बढ्ने तर्क गर्नुभयो। मोरङबाट विनु तिमसिनाको रिपोर्ट।
प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारले पारित गर्न लागेको लोकसेवा आयोग र निजामती कर्मचारी ऐन अन्तर्गत प्रहरीमा पनि महिलाहरूका लागि 50% आरक्षण व्यवस्था गर्ने बताउनु भएको छ। वीरगञ्जमा एक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले छोरा र छोरीबीच भेदभाव नगर्न अभिभावकलाई आग्रह गर्नुभयो। मुख्यमन्त्री राउतले प्रदेश सरकारले पारित गर्न लागेको लोकसेवा आयोग र निजामती कर्मचारी ऐन अन्तर्गत प्रहरी ऐन जस्तै महिलाहरूका लागि 50% आरक्षण व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो प्रदेशभित्रका छोरीहरूलाई 50% आरक्षण गरिएको छ। पढाउने मात्र होइन, पढ्नको लागि शिक्षा बिमाको रूपमा 1 लाख मात्र होइन, पढाइसकेपछि हाम्रा गार्जियनहरूले बुझ्नुपर्छ कि आउने दिनमा यदि प्रदेशमा 100वटा आरक्षणमा इन्सपेक्टर हुन्छ भने 50वटा हाम्रा छोरीहरू हुनेछन्। यस किसिमका आरक्षण प्रदेश सरकारले लिएर अगाडि बढेको छ।
मुख्यमन्त्री राउतले छोरीलाई अवसर दिएको खण्डमा छोराभन्दा राम्रो गर्न सक्ने बताउनुभयो। बालविवाह, दाइजो प्रथा जस्ता सामाजिक विकृति उन्मूलन नभएसम्म समाज विकसित हुन नसक्ने जिकिर गर्नुभयो।
जब जब चुनाव आउँछ नेताहरू गाउँ गाउँ पुग्छन् र विकास निर्माणका चर्का कुरा गर्छन्, मिठा मिठा आश्वासन पनि बाँड्छन्। चुनाव सकिन्छ र विकासका बहस पनि सेलाउँछ। स्थानीयको सास्ती भने उस्तै रहन्छ। धनकुटाका चौबिसे र छथर जोरपाटीका नागरिक पनि यस्तै नियति भोग्न बाध्य छन्।
सुस्याउँदै बगेको तमोर नदीमा पुल छैन। अस्थायी रूपमा सुकेका दाउराबाट बनाइएको चोफाबाट दिनहुँ सयौं स्थानीयले यात्रा गर्छन्। वर्षायाममा उर्लिएर आउने नदी मुटु दरिलो पारेर तर्नुपर्छ। धनकुटाको चौबिसे र छतर जोरपाटी गाउँपालिकाको स्थानीयको वर्षौंदेखिको दैनिकी हो तमोर नदीमा जोखिम मोलेर यात्रा गर्नु। पुल बनाउन योजनाको छनौट गरेर सम्बन्धित निकायमा पटक पटक पठाइए पनि अहिलेसम्म पुल निर्माणका लागि कतैबाट पहल भएको छैन।
हाम्रो चाहिँ एकदमै यो जोखिमपूर्ण गाउँ भएको कारणले गर्दाखेरि हामी यो वारीपारी गर्नलाई एकदमै समस्या छ हैन सर। अनि हाम्रो घाँस दाउरा बगी जान्छ, अनि त्यही कारणले गर्दाखेरि हामीलाई एउटा पुल भए चाहिँ एकदम चाहन्छु हैन। हामी एकदमै दुखित हैन, दुखित छौँ।
हिउँदमा नदी सानो भए पनि बर्खामा उर्लेर आउने बाढीबीच नदी तर्दा समस्या धेरै नै हुने गरेको छ। यहाँ दैनिक वारपार गर्ने धेरै हुने र स्थानीयको दैनिकीमा पनि समस्या आउने स्थानीयको गुनासो छ। सदा मटारका अधिकांश स्थानीयको जग्गा जमिन तेलियामा रहेको र दैनिक सयौं स्थानीय घाँस दाउराकै लागि चेफा तरेर पारी जानुपर्ने बाध्यता छ।
त्यसमा घटनाहरू चाहिँ अब नाउबाट कहिले चाहिँ अब मान्छेहरू चाहिँ डुब्ने, एक्सिडेन्ट हुने धेरै घटनाहरू भइसकेको अवस्था। र दोस्रो कुरा यहाँ तिनजना मान्छे यता छत्तर जोरपाटीका मान्छेहरू चाहिँ यता यो जङ्गार नाउ नभएको अवस्थामा जङ्गारबाट तर्दै गर्दा एकजना मान्छे यहीँबाट नदीबाट चाहिँ जानुभएको छ।
चुनावका बेला नेताहरूले सदामटार आउने र पुल बनाउने आश्वासन दिने गरेको भए पनि अहिलेसम्म पुल नबन्दा स्थानीय निराश मात्रै होइन, नेताहरूप्रति आक्रोशित पनि छन्।
अहिले नेपाल सरकारले को नीति अनुसार झोलुङ्गे ट्विन विस्थापित गरेर चाहिँ झोलुङ्गे पुल निर्माण गर्ने अभियानको अवसरमा हामी पनि यस क्षेत्रका मान्छेले चाहिँ एउटा पुल भइदिएदेखि ग्राह्यता दिएर हामीलाई चाहिँ यो चाहिँ समस्यालाई हल गरिदिनुहुन्छ भन्ने।
देशमा सङ्घीयता कार्यान्वयन हुनु अगाडि तत्कालीन जिल्ला विकास समिति मार्फत पुल बन्दै आएकोमा अहिले सम्बन्धित गाउँपालिका र नगरपालिकाले पुल निर्माणको काम अघि बढाउँदै आएका छन्। पुलका लागि स्थानीय तहले तदारुकता नदेखाउँदा स्थानीयले शास्ति भोग्न बाध्य छन्। ईश्वर थापा, धनकुटा।
दाङमा अवैध हतियार बनाउने कारखाना फेला परेको छ। नेपाल भारत सीमामा पर्ने राजपुर गाउँपालिका वडा नम्बर 7 स्थित भवानाकामा हतियार कारखाना भएको सूचना पाएपछि गैराती प्रहरीले त्यहाँ छापा मारेको थियो। प्रहरी उक्त अवैध हतियार कारखानाबाट भरुवा बन्दुक 6 थान, यर्गन 3 थान, बार्बो राइफल एक थान, कटुवा पिस्तोल एक थान र एक थान रिभल्भर बरामद गरेको छ।
त्यहाँ हतियारहरू चाहिँ बन्छन् र त्यहीँबाट चाहिँ हतियार खरिद बिक्री हुन्छ भन्ने सूचनाको आधारमा चाहिँ यता प्रदेश प्रहरी कार्यालय र हाम्रो 5 नम्बर प्रदेश प्रहरी कार्यालय तुलसीपुर का अधिकृत र हाम्रो यता गडुवाको चाहिँ सिनियर अधिकृत समेतको टोलीबाट चाहिँ त्यहाँ पुग्दाखेरि चाहिँ सूचनामा हामीलाई सूचना पाएभन्दा ठुलो तादादमा चाहिँ हामीले हात हतियार र त्यो हतियार निर्माणमा आवश्यक पर्ने पाट पूर्जा लगायतका चाहिँ सामग्रीहरू बरामद गरेका छौँ।
हतियार कारखानाबाट प्रहरीले हतियार बनाउन प्रयोग हुने अन्य सामग्री पनि बरामद गरेको छ। प्रहरीले अवैध हतियार कारखाना सञ्चालक 59 वर्षीय जितबहादुर बुढा र रुद्रमणि घरतीलाई पक्राउ गरी हात हतियार खरखजना मुद्दा चलाएको छ। महोत्तरीका 40 घर मुसहर दसगजा क्षेत्रमा पुस्तौँदेखि बसोबास गर्दै आएका छन्। नोम्यान्सल्यान्डमा बसोबास गर्दै आएका मुसहर समुदाय नेपाली नागरिकले पाउने सेवा सुविधाबाट भने वञ्चित रहँदै आएका छन्।
महोत्तरीको मनरा सिस्वा नगरपालिका वडा नम्बर 10 मधुवा र बथनाहामा रहेको मुसहर समुदाय पुस्तौदेखि नेपाल र भारतको सीमा क्षेत्र नो म्यान्स ल्यान्डमा बस्दै आएका छन्। भूमिहीन भएकाले बस्न नमिल्ने ठाउँमा उनीहरू बस्न बाध्य भएका हुन्। दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने मुसहर समुदाय नेपाली नागरिक भए पनि नेपालीले पाउने सेवा सुविधाबाट वञ्चित भएका छन्। विद्युत जडान, शौचालय निर्माण जस्ता दैनिक आवश्यकतासँग जोडिएका कामहरू हुन नसक्दा मुसहर समुदायको जीवनशैलीमा परिवर्तन आउन सकेको छैन।
केहन समस्या है? पाया पर छी हमरा सबके, न लाइट दैया न भेपर लाइट हबे न लाइट दैया। लाइट फसबै छी तऽ हमरा सबके अबैया पकड़ा तऽ पकड़िके घरवलाके लऽ जाय। तऽ अखनी 8000 रुपैआ लै छै, तऽ 8000मे हमसब कहाँ से देबै, खबै आ कि 8000 ओकरा हम बुझाबे जेबै?
सरकारी सेवा सुविधाबाट वञ्चित मुसहर समुदाय बेला बेला भारतीय सुरक्षाकर्मीले दिने पीडा खेप्न बाध्य छन्।
बहुत समस्या हमरा सबके गंडमगोल है सर जी। जे 3 पुस्ता 4 पुस्ता गुजर चुकल, आब कोई भी इंडिया वाला पुलिस अबै छै, हाबी जाबी दै छै, घर उजाड़ि दै छै, घर तोड़ि दै छै, अथी कऽ दै छै, फेर चलि जाइ छै, फेर ओहि घरके समाधान कऽ लै छै, रहै छै। आ बाल बच्चेदार वाला आदमी कहाँ जेबै?
एकातर्फ चुरे भावर मासेर बस्ती बसाइरहेको सरकारले भित्री मधेसमा बसोबास गर्ने भूमिहीन मुसहर समुदायको व्यवस्थापनतिर भने उचित ध्यान दिन सकेको छैन। रञ्जन भण्डारी, महोत्तरी।
अब आर्थिक समाचार। Computer association of Nepal CAN महासंघले सुबिसु can infotech मेला गत वर्षभन्दा धेरै उपलब्धिमूलक भएको जनाएको छ। क्यानले आज सम्पन्न मेला गत वर्षभन्दा धेरै उपलब्धिमूलक भएको प्रतिक्रिया दिएको हो। अवलोकनकर्ताहरूको उपस्थिति पनि विगतका वर्षहरूभन्दा धेरै उत्साहजनक रहेको क्यान महासंघका वरिष्ठ उपाध्यक्ष नवराज कुमारले जानकारी दिनुभयो। यस वर्षको मेलामा नेपाली प्राविधिकहरूले बनाएको सफ्टवेयरलाई विशेष महत्व दिइएको थियो। क्यान महासंघका वरिष्ठ उपाध्यक्ष कुँवरले 6 दिनसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित मेलामा 3,50,000 भन्दा बढीले अवलोकन गरेको पनि जानकारी दिनुभयो। सूचना तथा प्रविधिको क्षेत्रमा कार्यरत जनशक्ति, विज्ञ र व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको मेलामा हार्डवेयर सेल्स तथा maintenance, power solutions, mobile accessories, dealer र डिस्ट्रिब्युटर्स, इन्टरनेट सेवा प्रदायक, टेलिकम्युनिकेसन्स, आईसीटी कलेज तथा training institute, software solutions, payment solutions लगायतका 175 स्टल राखिएका थिए। यसैबीच क्यान महासंघले 2 महिनाभित्र सबै प्रदेशका मुख्य मुख्य शहरमा पनि मेला आयोजना गर्ने कार्यक्रम तय गरेको छ। हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। 3 एक दिवसीय र 3 टी20 खेल खेल्न युएई पुगेको नेपाली टोलीले दुवै सिरिजमा जित दर्ता गर्दै नेपाललाई ऐतिहासिक जित दिलाएको छ।
3 एकदिवसीय र 3 ट्वेन्टी-20 सिरिजका लागि युएईमा रहेको नेपालले एकदिवसीय र टी20 दुवै सिरिज आफ्नो पोल्टामा पार्न सफल भयो। एकदिवसीय सिरिज 2-1 ले जितेको नेपालले टी20मा पनि युएईलाई 2-1 ले पराजित गर्यो। अन्तिम खेलमा नेपालले युएईलाई 14 रनले पराजित गर्यो। वर्षाले प्रभावित भएको खेल 10 ओभरमा झारिएको थियो।
नेपालले 10 ओभरमा 8 विकेट गुमाउँदै 104 रन बनायो। 105 रनको विजय लक्ष्य पाएको युएई निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 90 रनमा रोकियो। नेपालको जितमा करण केसीको प्रदर्शन उत्कृष्ट रह्यो। ब्याटिङमा 10 रन बनाएका करणले बलिङतर्फ 2 विकेट लिए। नेपालका पारस खड्काले 29, सन्दीप जोराले 28 र विनोद भण्डारीले 21 रन बनाए। बलिङमा करण केसी, अविनाश बोहरा र ललित राजवंशीले समान 2-2 विकेट लिए। सोमपाल कामी र सन्दीप लामिछानेको नाममा 1-1 विकेट रह्यो। आइसिसीको एक दिवसीय मान्यता पाएपछि नेपालले प्राप्त गरेको यो अहिलेसम्मकै ठूलो सफलता हो। चिर परिचित प्रतिद्वन्दी युएईमाथि नेपाल दुवै सिरिजमा हाबी हुँदा युवा खेलाडीको प्रदर्शन उत्कृष्ट रह्यो। आइसिसीको आधिकारिक यो सिरिजमा नेपाली खेलाडीले विश्व रेकर्ड राख्न पनि पछि परेनन्। एक दिवसीय क्रिकेटमा कम उमेरमा नै अर्धशतक बनाउने रेकर्डमा नाम लेखेका रोहित कुमार पौडेलपछि टी20मा कम उमेरमा नै अर्धशतक बनाउने रेकर्ड सन्दीप जोराले राखे।
धर्मसुन्तली फाउन्डेसनद्वारा चितवनको भरतपुरमा निर्माण गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्थलगत डिपिआर निर्माण शुभारम्भ गरिएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 15 मा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयको 20 बिघा 6 कट्ठा जमिनमा निर्माण हुने रङ्गशालाको लागि भोलिदेखि नै काम सुरु गर्ने फाउन्डेसनले जनाएको छ। कार्यक्रममा फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले डिपिआर निर्माण सकेर जग खनेको 2 वर्षभित्र रङ्गशाला निर्माणको काम पूरा गर्ने बताउनुभयो। डिपिआर निर्माणको कामसँगै फाउन्डेसनले रङ्गशाला निर्माणका लागि अन्य कामहरू समेत सुरु गर्ने बताउनुभयो।
हामी साइट अफिस निर्माण गर्छौँ, जमिन सम्याउने काम गर्छौँ, शिलान्यासभन्दा अगाडिका पूर्व तयारीका कामहरू हामी सबै सम्पन्न गर्छौँ र भोलि पर्सिबाटै हाम्रा साथीहरू यहाँ फिल्डमा खटिनुहुनेछ। साथीहरू सँगसँगै तपाईँहरू सहयोगी बनिदिनुहोस्, तपाईँहरूले पनि सहायता गर्नुहोस् र छिटोभन्दा छिटो डिपिआर बनिसकेपछि जग खन्ने हो। जग खनेको मितिले 2 वर्ष भनेका छौँ। भोलिका दिनमा 2 वर्ष पनि नलाग्न सक्छ। मैले क्लियर कट भिजन देखिसकेको छु।
करिब 3 अर्ब रुपैयाँको लगानीमा निर्माण गर्ने योजना रहेको रङ्गशालाका लागि आज भएको डिपिआर निर्माण शुभारम्भ कार्यक्रममा नै करिब 1 करोड रुपैयाँ सङ्कलन भएको छ। चितवनको मात्रै नभएर राष्ट्रकै गौरवको रङ्गशाला निर्माणका लागि नागरिकहरूको सहयोग अपरिहार्य रहेकाले सबैले सहयोग गर्नुपर्नेमा स्थानीय राजनीतिक दलका नेताहरूले जोड दिएका छन्।
समाचारको अन्त्यमा आजको डायरी।
नेपालले युएई विरुद्धको एक दिवसीय र टी20 सिरिजमा ऐतिहासिक जित हात पारेको छ। 3 एक दिवसीय र 3 टी20 सिरिजका लागि युएईमा रहेको नेपालले एक दिवसीय र टी20 दुवै सिरिज आफ्नो पोल्टामा पार्न सफल भयो। एक दिवसीय सिरिज 2-1ले जितेको नेपाल टी20मा पनि 2-1ले विजयी भयो। निर्णायक मानिएको अन्तिम टी20 खेलमा नेपालले युएईलाई 14 रनले पराजित गर्यो। पानीले प्रभावित भएको खेल 10 ओभरमा झारिएको थियो। 10 ओभरमा 105 रनको चुनौती पेश गरेको नेपालले युएईका कुनै पनि ब्याट्सम्यानलाई खुलेर खेल्न दिएन। युएईले 10 ओभरमा 8 विकेट गुमाउँदा 90 रन मात्र बनाउन सक्यो। नेपालको जितमा युवा खेलाडीको प्रदर्शन उल्लेख्य रह्यो। राष्ट्रिय सभाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग दोस्रो संशोधन विधेयक 2075 सर्वसम्मतिले पारित गरेको छ। समय अभावका कारण देखाउँदै नियम निलम्बन गरेर विधेयक आइतबार नै पारित गरिएको हो। विधेयक पारित गर्नका लागि आइतबार 3वटा बैठक बसेका थिए। सरकारको तर्फबाट पहिलो बैठकमा टेबल भएको विधेयकलाई नियम निलम्बन गरेर आजै बसेको तेस्रो बैठकले सर्वसम्मतिले पारित गरेको हो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले अमेरिका विरुद्ध सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालको सार्वजनिक अभिव्यक्ति गलत भएको निष्कर्ष निकालेको छ। नेपाली काङ्ग्रेस संसदीय दलको आइतबार सिंहदरबारमा बसेको बैठकले अध्यक्ष दाहालले राष्ट्रिय स्वार्थ र जनताको हितमा अनुदान सहायता उपलब्ध गराउँदै आएको अमेरिकाको विरुद्धमा सार्वजनिक अभिव्यक्ति दिनु गलत भएको निष्कर्ष निकालेको हो। साताको पहिलो दिनमै धितोपत्र बजारमा आज सेयरको मूल्य घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 8.57 बिन्दुले घटेर 1153.06 बिन्दुमा झरेको छ। यस्तै ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 1.72 बिन्दुले घटेर 245.08 बिन्दुमा झरेको छ।
भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोले राजनैतिक सङ्कट समाधानको प्रयासस्वरूप समय अगावै निर्वाचनको प्रस्ताव गरेका छन्। लामो समयदेखि राष्ट्रपति मडुरो विरुद्ध विरोध प्रदर्शनमा उत्रिएका विपक्षीहरूले निर्वाचनको माग गरे बमोजिम समय नपुग्दै राष्ट्रपति मडुरोले निर्वाचनको प्रस्ताव गरेका हुन्। विपक्षीहरूले राष्ट्रपति मडुरोलाई तत्कालै निष्पक्ष निर्वाचन गर्न माग गर्दै आएका थिए।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।